नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा नेवारी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। आजका नेवारी कथाका लेखक तथा संकलक हुनुहुन्छ कथाकार अर्जुन कोन्दाज्यू। कथाकार अर्जुन कोन्दाज्यू खोपो माध्यमिक विद्यालयमा अध्यापन गराउनुहुन्छ। कथा उपलब्ध गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवादका साथ लागौं आजका दुईवटा कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ नेवारी लोककथा बेतद्यो, कथाकार अर्जुन कोन्दा। बेतद्यो भर्खरको अल्लारी ठिटोका रूपमा बिस्का जात्राको रथ तान्न खेत खेतसम्म बोलाउन आउँथे अरे। आमाले सानो छँदा सुनाएको कथा आज पनि सम्झिरहेछु। मैले उतिखेर सोधेको थिएँ, आमा भगवान पनि मानिस बनेर आउँछ र? आमा मुसु मुसु हाँस्नुहुन्थ्यो। म थप व्यग्र भएर सोध्थेँ, आमा तपाईँले भगवानलाई देख्नु भएको छ? मैले आफू सानो छँदा सोधेको बाल्यकालको प्रश्न आमा अझै सम्झनुहुन्छ। म आज पनि आमासँग फेरि बेतद्योबारे प्रश्न सोधिरहेको छु। मैले अस्ति मात्र छोरीसँग तमारीको भैरवनाथको दर्शन गरी बेतद्यो मन्दिरमा बेतद्यो दर्शन गर्न गएको थिएँ। त्यहाँ बेतद्योलाई छतमा सिक्रीले बाँधिराखेको देखेर छोरी छक्क परिन्। भगवानलाई पनि किन सिक्रीले बाँधेर राखेको भनी बाल जिज्ञासा राखिन्। मैले हजुरआमासँग सोध्न भनेको थिएँ। घर नपुग्दै छोरीले हजुरआमालाई सोधी, तमारीको भैरवनाथ मन्दिरको पछाडि रहेको बेतद्यो मन्दिरमा बेतद्योको मूर्तिलाई किन सिक्रीले बाँधेर राखेको होला अजी? अलि उपद्रो स्वभावको भएर हजुरआमाले जवाफ दिनुभयो, बेतद्यो धेरै चकचके र बदमास भएकोले उहाँले बताउनुभयो। उहाँका अनुसार बेतद्यो यति उपद्रो स्वभावको थियो कि महिला भक्तजनलाई पनि शरीरमा छोएर जिस्काउन भ्याइहाल्थे अरे। मानिसहरू रिसाएर सिक्रीले बाँधेको आमाले सुनाउनुभयो। सिक्रीको कहानी नटुङ्ग्याउँदै आमाले भन्नुभयो, त्यसैले अरूले भनेको नटेर्ने अटेरी उदण्ड स्वभावका बच्चाहरूलाई बेतवाहन भन्ने गरिन्थ्यो रे। आमाको कथा रमाइलो लाग्यो अनि बेतद्योको कथा पुरै भन्न आग्रह गरे। आमाले फेरि सानो बेला सुनाउने गरेको उलिचाया बाखा थुलिचाको श्रृङ्खला फेरि सुनाउने जमर्को गर्नुभयो। आमाले भन्नुभयो, सुन्यो त बतद्योको कथा? बाल्यकालको उत्सुकता यतिकै जागृत हुन थाल्यो। सायद आफू सानो हुँदो हो त आमाको काखमा लडीबुडी गर्दै आमासँग टाँसिएर कथा सुन्न जान्थे होला। तापनि आमाको छेउमा बस्न गई कथा सुन्दा पनि बेग्लै मजा लाग्यो। यो त मेरो सौभाग्यको कुरा हो। छोराछोरीलाई कथा सुनाउने बेला मैले आमाबाट कथा सुन्ने मौका अझ पाइरहेको छु। मैले छोरीलाई पनि आमा भएको कोठामा डाके। आमालाई चारैतिर घेरा हाली कथाको श्री गणेश गर्न अनुरोध गरे। श्रीमती भने चिया पकाउन भन्दै भान्सामा गइन्। छोरीले नेवारी लवजमा सोधी, अजी आज कुन कथा सुनाउने? मैले भने, हजुर आमाबाट बेतद्योको कथा सुन्ने है, ध्यान दिएर सुन, स्कुलमा साथीहरूलाई पनि सुनाउनु नि। छोरीले भनी, हस्। छोरीको हातको मोबाइललाई गोजीमा राखे। आमाले भन्न थाल्नुभयो, तिमीहरूले बेतद्यो भन्ने सुनेका छौ त? छोरीले छैन भनी। त्यसो भए लौ सुन, धेरै वर्ष पहिले भक्तपुरलाई खोप भन्ने गरिन्थ्यो अनि हामी खोपमा बस्नेलाई खोपे भनेर चिनिन्थ्यो। भैरवनाथलाई काशी विश्वनाथ र बेतद्योलाई शिव भगवानको वाहनका रूपमा चिन्ने गरिन्थ्यो। मैले जिज्ञासा राखेँ, काशी विश्वनाथ चाहिँ किन भनिएको हो नि? आमाले काशी विश्वनाथ मान्छेको रूप धारण गरेर बिस्का जात्रा हेर्न आउँदा खोपका तान्त्रिकले समाउन खोजेको कुरा बताउनुभयो। अनि के भयो त? समाउन खोजेको चाल पाएर जमिनमा धस्सिएर जाँदा शिर छेदन गरेर भैरवनाथको मन्दिरमा स्थापना गरेको किम्बदन्ती सुनाउनुभयो। आमाले फेरि भन्नुभयो, आज चाहिँ बतद्योको कथा नै सुनाउँछु ल। धेरै वर्ष पहिलेको कुरा हो। चैत्र महिना सकिने लागेको थियो। मानिसहरू बिस्का जात्राको तयारी गर्दै थिए। त्यस समय गातापोला पनि बन्दै थियो सायद। त्यति बेला बेतद्यो मान्छे भनी खेत खेतमा गई किसानहरूलाई सहयोग गर्ने गर्थे भनी विश्वास गर्थे। आसामहरू नाम गरेका एकजना ज्यापु नगरको पूर्वमा रहेको आफ्नो खेतमा ढिलासम्म काम गरिरहेको थियो। त्यतिखेर त्यस ज्यापुको हातमा घडी पनि थिएन। उतिखेर खेतमा काम गर्ने ज्यापुहरू आकाशमा सूर्यको अवस्थिति हेरेर समयको अन्दाज गर्थे। त्यस दिन त्यो ज्यापुलाई समयको अन्दाज नै भएन। ऊ काममा नै भुलिरह्यो। छोरीले सोधी, हजुरआमा ज्यापु भनेको के हो? आमाले मुसु मुसु हाँस्दै भन्नुभयो, नेवारी भाषामा ज्या भनेको काम हो अनि भूतले जसरी धेरै काम गर्ने भएकोले ज्याया भूत हुँदै ज्यापु भनेको हो। हामी पनि ज्यापु हो र आमा? खेतको काम गर्ने सबै किसान ज्यापु हुन्। ए भन्दै छोरीले फेरि सोधी, बाबा, सूर्य हेरेर पनि समय थाहा हुन्छ र? मैले हुन्छ भने। पहिले पानी घडी र सूर्य घडी प्रचलनमा रहेको बताए। छोरीको प्रश्नमा अल्झिएमा कथा सुन्न पाइन्न भन्ने लागेर छोरीलाई थोरै हप्काउँदै कथा सुन्न र बीचमा नबोल्न भने। आमाले भन्न थाल्नुभयो, त्यस दिन खेतमा अनौठो घटना घट्यो। भर्खर एकजना 12-13 वर्षको गहुँ गोरो वर्णको अल्लारी ठिटो त्यस ज्यापुको खेतको आलीमा आएर बसिरह्यो। कामको धुनमा आसामहरूलाई त्यो अल्लारी ठिटोलाई ध्यान दिइरहेकै थिएन। हुन त त्यो समयमा ज्यापुको काम खेतमा मरिमेट्ने मात्र थियो र उब्जनीमा साहु महाजनकै रजाई हुन्थ्यो। वर्षभरि काम गरेर पनि घरमा बच्चाहरू भोकै हुन्थे। ज्यापुलाई त्यतिखेर मोनी बिस्का जस्ता चाडबाड भन्नु त दशा नै ठहरिन्थ्यो। तर उनीहरूसँग अर्को विकल्प पनि थिएन। त्यसैले होला आसामहरूलाई पनि बिस्का जात्राले छोएकै थिएन। अचानक आसामहरूको कानमा भैरवनाथको रथ तानेको आवाज गुन्जिए जस्तो भयो। हस्से हाँसेको आवाज आफ्नो कानमा बज्दा उनी छक्क परे। उनलाई विश्वासै लाग्न सकेन कि रथ तानेको र गुडेको आवाज उनको खेतसम्म आइपुग्छ भन्ने। हुन त उतिखेर नगरको वरिपरि नगन्य मात्रामा मात्र घरहरू भएकाले उनलाई असम्भव जस्तो पनि लागेन। बल्ल उनले त्यो अल्लारी ठिटोलाई याद गरे। आसामहरूले सोधे, बिस्का जात्रा हेर्न जानु पर्दैन? त्यस अल्लारी ठिटोले भने, म त तपाईँलाई नै कुरेर बसेको, रथ तान्न जानलाई साथी नै मिलेन, सँगै जाउँ न हुन्न? आसामहरूले भनिहाले, होइन नजाने, खेतको काम कसले गरिदिन्छ र? त्यस ठिटोले भने, रमाइलो गर्न छाडेर हजुर पनि। आसामहरूलाई पनि हो जस्तो लाग्यो। उसले त्यस केटाको घर कहाँ हो भनी सोधे। तमारिनेर, उसले जवाफ दिए। आसामहरूमा भैरवनाथको रथ तान्ने अभिलाषा बढ्न थाल्यो। उसले नजिकको कुवामा हात गोडा धोई घर फर्कन तयार भए। आसामहरूले खेतमा काम गर्ने सामानहरू खर्पनमा मिलाइरहँदा फेरि हस्से हाँसेको आवाज उनको कानमा ठूलो स्वरमा गुन्जियो। मान्छेहरूको कोलाहलले आसामहरू खेतमा बसिरहनै सकेन। त्यतिकैमा त्यस अल्लारी ठिटोले भने, म अरू साथीहरूलाई पनि बोलाएर ल्याउँछु, तपाईँ जाँदै गर्नुहोस् न है। आसामहरूले सँगै जान भने पनि त्यस ठिटाले मान्दै मानेन। त्यस ठिटो बेतद्यो भनेर अझसम्म पनि आसामहरूले चिन्नै सकेन। उनी एक्लै खर्पन बोकेर सुजमारीमा वाकुपति नारायणको दर्शन गर्दै घर पुगे। घर फर्कँदै गर्दा साँच्चैकै बजारमा रथ तान्नेहरूको खुइँचो नै थियो। रथ बन्दै गरेको गाँतापोलो अगाडि नै थियो। रथ कहिले थनेतिर र कहिले कनेतिर तान्ने प्रयास हुँदै थियो। मानिसहरू नयाँ घर बुना लुगा लगाएर बिस्कामा सरिक हुँदै थिए। आसामहरू घर पुगे। घर पुग्दा बच्चाहरू घरमा थिएनन्, सायद बाहिर खेल्न गएका थिए। तैपनि आसामहरूले श्रीमती हाकुमायालाई सोध्यो, बच्चाहरू खोइ त? बच्चाहरू बाहिर खेल्न गएको जवाफ हाकुमायाले दिइन्। आसामहरूले श्रीमतीलाई आफू पनि बजार पुगेर आउँछु भने। हाकुमायाले भान्सामा छ्वाली बालेर चुलामा खाना पकाउँदै थिइन्। बाँसको ढुङ्ग्रोले फू फू गर्दा उनका आँखा गोलभेडा जस्ता राता देखिन्थे। आसामहरूले कसैको कुरा सुन्नै मानेन। घरमै बनेको एक कचौरा जाँड खाई उनी बजारतिर हुत्तिए। बजारमा पुग्दा रथ साकोठा भन्ने ठाउँमा पुगिसकेको थियो। उनले बजारमा आफ्नो साथी लक्ष्मी नारायणलाई भेटे। लक्ष्मी नारायणसँग दिउँसोको घटना बताउँदै रथ तान्न तम्सिए। त्यस दिन कसैले रथ तान्नै सकिरहेको थिएन। भैरवनाथको अगाडि रहेको बेतालको मुहार मलिन थियो। मानिसहरू हँसेर हैँसे गर्दै थिए। रथ डेक चलेन। कोही अनिष्ट हुने भयो भनेर गफ गरिरहेका थिए। जसै आसामहरूले डोरी समाते बेतद्योको मुहारमा हाँसो देखियो। रथ बेसरी कुद्न थाल्यो। रथ बेसरी कुद्दै आसामहरू भएतिर आइपुग्यो। मान्छेहरू हँसे हाँसेमा रम्दै रथ तान्न थाले। उनले भाग्न त खोजे तर सकेनन्। उनी डोरीमै अल्झे। एकाएक भागदौड मचियो। मान्छेहरू भन्न थाले, मान्छे किचियो। लक्ष्मीनारायण पनि भिडमा आसामहरूलाई खोज्न थाले, भेट्टाउनै सकेनन्। आसामहरू त भैरवनाथको रथको पाङ्रा मुनि उखु चाहिँ पिसिएका थिए, तर भुइँमा खासै रगत देखिन्नथ्यो। मान्छेहरू भनिरहेका थिए, बेतद्योले मान्छे खाए। आमालाई बीचमै रोकेर भने, त्यो त दुर्घटना पो हो त आमा, बेतद्योको के दोष? आमाले मुन्टो हल्लाउँदै भन्नुभयो। त्यसपछि लक्ष्मीनारायण आसामहरूको मृत्युको खबर लिएर हाकुमायाको घर पुग्दा सबैजना सुतिसकेका थिए। हाकुमायाले उठेर ढोका खोल्दा लोग्ने मरेको खबर पाइन्। मृत्युको खबरले हाकुमाया ठाउँको ठाउँमा बेहोस भइन्। होसमा आउँदा गुठियारहरूले लास घर सामु ल्याइसकेका थिए। छोराहरू पनि आसामहरूलाई अँगालो हालेर रोइरहेका थिए। त्यस बेलादेखि बेतद्यो हाँसेमा वा रिसाएमा अनिष्ट हुने विश्वास गर्न थालियो रे। आमाले बताउनुभयो। अनि खेतमा रथ तान्न बोलाउन आउँदा जान नहुने पनि विश्वास गर्न थालियो रे। आमाले कथा सकाउनुभयो। छोरी त हजुरआमाको छेउमा सुतिरहेको थियो।
मैले सोधे, गाँतापोलोको गजुर पनि बेतद्योले नै राखेको रे हो र आमा? आमाले आफूले पनि त्यस्तै सुनेको बताउनुभयो। मैले अर्को दिन गाँतापोलोको कथा सुनाउन आग्रह गर्दै कोठाबाट बाहिर निस्किएँ। राति सपनामा मान्छेहरूले भैरवनाथको रथ थनेतिर तान्दै गरेको देखे। थने र क्वने तान्ने रस्साकसीका बीच हस्से हाँसे गर्दै गर्दा बतद्योले मलाई नै हेरिरहेको महसुस भयो। मनमा डर र खुसी दुवै बढ्न थाल्यो। मनमा नै बतद्योलाई नमस्कार गरे। यो रहेको थियो नेवारी लोककथा बेतद्यो, संकलक तथा लेखक अर्जुन कोन्दा। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को नेवारी कथातर्फ। कथाको शीर्षक रहेको छ भिमसेनद्योको फल्चामा बस्दै गर्दा, कथाकार अर्जुन कोन्दा। हिजो जस्तो लाग्छ भक्तपुरको तचुपाल टोलमा साथीहरूको जमघट कार्यक्रम थियो। साँझ 6 बजे जम्मा हुनुपर्नेमा म अलि चाँडो नै पुगेछु। दत्तात्रेय भगवानको दर्शन गरी पश्चिममा रहेको भीमसेन देवको दर्शन गरे। रिसाएको रातो मुहारमा डरलाग्दा आँखा र जुङ्गाले मेरो ध्यान तानिरह्यो, किनकि घरको भित्तामा पनि यसैको चित्र थियो। एक हातमा घोडा र अर्को हातमा सिंह बोकेको चित्र मलाई असाध्यै मन पर्थ्यो। बुबाले यसलाई भीमसेन देव भनेर सानोमै चिनाउनु भएको थियो। तचुपाल पुग्दा 5:30 मात्र भएको रहेछ। साथीहरूलाई कुर्नुपर्ने भयो। अनि म 7 गजुरे भीमसेन देव मन्दिरको फल्चामा गई साथीहरूलाई कुरेर बस्दै थिएँ। मानिसहरूको बाक्लो ओहोर दोहोर भइरहेको थियो। मेरो ध्यान वरिपरिका मठहरूमा आकर्षित भयो। मठहरूको झ्यालमा रहेका कला आकृति र सुन्दर वस्तुकलाले गर्दा मनमा भावनाको ज्वारभाटा माथि माथिसम्म आइरहेको थियो। भीमसेन देवको फल्चामा बस्दै गर्दा म हजुरबुबाको पालाको दत्तात्रेय मन्दिर कल्पना गर्न थाले। दत्तात्रेयको दायाँ बायाँ रहेका कुटुबको मूर्तिले तचुपालमा पहरा दिइरहेको भान हुन्छ। दबुको छेउमा दुईटा स्तम्भहरू थिए। स्तम्भको टुप्पामा एउटा सिंह उडिरहे झैं लाग्ने ढलौटको प्रस्तर मूर्ति थियो। दत्तात्रेय सामुन्ने रहेको अर्को स्तम्भमा भने गरुडको प्रस्तर मूर्ति नमस्कार मुद्रामा स्तम्भको टुप्पोमा देखिन्थ्यो। दबुमा बुढापाकाहरू दौरा सुरुवाल कोफेनङमा सजिएर आराम गर्दै थिए। कोही भने कम्मरमा पटुकी कसेर तपालङमा इष्टकोट लगाएर आपसमा गफिँदै थिए। उनीहरूका टाउकामा सगरमाथा झैं अग्लिएको टोपी देखिन्थ्यो। दत्तात्रेय मन्दिरको आँगनमा मिसालङ र हाकुपटासी लगाएका महिलाहरू हरिया सागसब्जी बेच्दै थिए अनि कोही भने रंगाइएका फर्सी वा सारीमा पटुकाले बाँधेर तरकारीको मोलतोल गर्दै थिए। उभिँदा उनीहरूका पिडौलामा राधाकृष्णको लान्छा पनि स्पष्ट देखिन्थ्यो। बाटामा खर्पन बोक्नेहरूको बाक्लो उपस्थिति थियो। मुस्किलले साइकल चढेको देखिन्थ्यो अनि पूर्वमा रहेको इनारमा बाल्टिन खसालेर माटाको गाग्रीमा पानी भर्नेहरूको कचमच पनि सुन्न सकिन्थ्यो। महिलाहरूले बोकेका कुनै गाग्री पित्तलबाट बनेका भए पनि परबाट हेर्दा सुनकै देखिन्थे। कुनै महिलाको कानमा सुनको ढुङ्ग्री असाध्यै सुहाएको देखिन्थ्यो। कोही भीमसेन देव पछाडिको ढुङ्गे धारामा नुहाउँदै थिए। एकजना महन्त भने पासुका झ्यालमा बसेर सम्पूर्ण गतिविधि निहालिरहेका थिए अनि मठका पेटी फमा बुढापाकाहरू आराम गरिरहेका पनि देखिन्थे। एकाएक मेरो नजर केही ठेटाहरूमा पुग्यो। उनीहरू दत्तात्रेयको आँगनमा कबड्डी खेल्दै थिए। कोही एकदम अग्ला थिए त कोही पहलमान जस्ता अनि कोही दुब्ला पातला थिए। कबड्डी गजबको थियो। विपक्षी समूहलाई झुक्क्याएर छुने प्रयास रमाइलो थियो। बुढापाकाहरू यसैमा रमाइरहेका थिए। यसरी खेल चलिरहँदा भीमसेन देव मन्दिर मुनिको सिँढीबाट उक्लेका एक युवकले पनि कबड्डीमा भाग लिए। कबड्डी घमासान चलिरहेको थियो। भर्खर खेल्न थालेको युवकको खेल रोमाञ्चक थियो। हेर्दा पहलमान त थिएन, शरीर पातलै थियो, तर पहलमानलाई पनि भुइँमा पछाड्न सक्षम थियो। अनि उसले कबड्डी कबड्डी भनिरहँदा उसलाई समाउने आँट कसैको थिएन। मैले त्यहाँ उपस्थित ठिटाहरूसँग नयाँ युवकको परिचय मागे, तर थाहा नभएको जानकारी पाएँ। अरू थुप्रैलाई सोधे, कसैले पनि नयाँ खेलाडीलाई चिनिरहेकै रहेनछन्। खुल्दुली कायम थियो। मैले थाहा पाएँ कि त्यो युवक हरेक दिन कबड्डी खेल्न आउँदा रहेछन् अनि सधैँ आफ्नो समूहलाई जिताएरै जाँदो रहेछ। मलाई ईर्ष्या लाग्यो। मैले त्यो युवकलाई हेरिरहेँ। त्यो युवकले अँध्यारो नभएसम्म कबड्डी खेलिरह्यो। खेलको अन्त्यमा उनी कहाँ जान्छन् भन्ने हेर्न चाहेको थिएँ। उनी कसका छोरा हुन् भनेर पत्ता लगाउन चाहेको थिएँ, तर मेरो आँखा उसलाई पछ्याउन असफल भए। उनी कहाँ हराए कहाँ हराए थाहै पाउन सकिन। बुढापाकाहरूलाई सोद्धा उनी कुस्तीबाज पनि रहेको थाहा पाए, तर कसैले पनि उनको खोजी गरेका रहेनछन्। दत्तात्रेय चोकको प्रत्येक कुनामा त्यही युवक खोजे, फेला पार्न सकिन। उनी यसरी हरेक दिन कबड्डी खेल्न आउने गरेको नजिकै बसिरहेका बुढापाकाले बताए। यतिकैमा एउटा साँडे हुत्तिँदै म भएतिर आयो।
म आफूलाई बचाउन उफ्रेर भागे। त्यहाँ त अरू थुप्रै साँडेहरू पनि रहेछन्। महन्त र धनी साहु महाजनहरू टिन र थाल बजाउँदै साँडेको जुधाई हेर्न पो बसेका रहेछन्। अग्ला अग्ला पेटीमा बसेर साँडे जुधेको हेरेर रमाइरहेका महन्त र साहु महाजनलाई हेरेर तरकारी बेच्न आएका ज्यापुनी महिलाहरू सरापिरहेका थिए अनि डराएर लाखापाखा लागिरहेका थिए। मलाई सराप्नुको कारण जान्न मन लाग्यो। मैले सोधेँ, किन त्यसरी सराप्दै हिँड्नु भएको? कुफेनङ लगाएका एक युवकले भने, दिउँसो यी साँडेहरूको जुदाई हुन्छ, राति खेतको धानबारीमा पनि साँडेकै रजाई हुन्छ। आफूले खेतको काम नगर्ने साउलाई त रमाइलो लागिहाल्छ नि। वर्षभरिको परिश्रम धान सत्यानाश हुँदा पनि दुई तिहाई बाली तिर्न बाध्य पार्ने पनि तिनीहरू नै हुन्। अझ बाली तिरेको भरपाई पनि दिन मान्दैनन् डाकाहरूले। अनि बाली तिर्न जाँदा धानमा अलि धुलो मिसिएको हुनुपर्छ, किसानलाई भर्याङबाट खसाल्छन्। आफूले खाने धानको बोरालाई लात हान्छन्। कुन दिन यी साँडेहरूलाई चार भन्ज्याङ कटाएर लखेट्छौँ अनि थाहा हुन्छ। रिसले मुरमुरिएका युवाको कुरा सुनेर आङ सिरिङ्ग भयो। साँडे थपाउने आन्दोलन आवश्यक रहेको बताउने युवकले भरपाई नदिई गरी खाने जनतालाई दुःख दिनेहरूलाई तचुपालबाट लखेट्नै पर्ने बताए। कुरा सुनिरहँदा रगत उम्लिरहेको थियो। अघिको कबड्डी खेल्ने युवकबाट यिनीहरूलाई बलिया बनाउनका लागि कबड्डी खेल्न प्रशिक्षित गर्नुपर्ने महसुस भयो। अचानक एउटा साँडे म भएतिर फेरि हुत्तिएर आयो, छल्न खोजे। अचम्म, म त भिमसेनदेवको फल्चा पार्टीबाट तल पो खसेछु। आफू कल्पनामा डुबेर सपनामा हराएको रहेछु। केही बेरमा साथीहरू आइपुगे। मैले सम्पूर्ण बेहोरा बताएँ। साथीहरू गलल्ल हाँसे। कसैले विश्वासै गरेनन्। पल्लो कुनामा बसिरहेको जुङ्गावाला एकजना बुढो मान्छे मलाई हेरेर मुसु मुसु हाँसिरहेका थिए। यो रहेको थियो कथा भिमसेनदेवको फल्चामा बस्दै गर्दा। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि दुईवटा कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे? कथा उपलब्ध गराइदिनु भएकोमा कथाकार अर्जुन कोन्दाज्यूलाई धेरै धेरै धन्यवादका साथ कथा सम्बन्धी प्रतिक्रिया भए यस भिडियोको मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।